वर्षौंदेखि नियन्त्रण प्रयास गरे पनि नेपालमा हात्तीपाइले रोग अझै नियन्त्रण बाहिर नै छ। हात्तीपाइले रोग नियन्त्रण गर्न भन्दै सरकारले सन् 2003 मा पहिलो पटक पर्सा जिल्लामा हात्तीपाइलेको औषधि खुवाएर आम औषधि सेवन अभियान सुरु गरेको थियो, जसलाई सन् 2013 मा 64 जिल्लामा विस्तार गरिएको थियो, जुन अभियान अहिले 53 जिल्लामा बन्द गरिएको छ। तर अहिले पनि केही जिल्लामा यो रोग देखिएकाले राष्ट्रिय आम औषधि सेवन अभियान सञ्चालनमै छ। हात्तीपाइले रोग अहिले झापा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तु गरी 7वटा जिल्लामा नियन्त्रणमा आउन सकेको छैन, जसका कारण यी जिल्लाहरूमा पटक पटक औषधि सेवन अभियान हुँदै आएका छन्, जसलाई निरन्तरता दिँदै सरकारले आइतबारबाट पुनः यी 7 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने भएको छ।
नेपालमा अहिलेको अवस्था हेर्नु पर्दा हामीहरूले चाहिँ 7वटा जिल्लामा अहिले हामीले आम औषधि सेवन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र 53वटा जिल्लामा आम औषधि सेवन कार्यक्रम सफल भइसकेको अवस्था छ। र आम औषधि कार्यक्रम सम्पन्न भइसकेपछि हामीहरूले विभिन्न किसिमका सर्वेहरू गर्नुपर्ने हुन्छ। त्यहाँ औषधि खुवाएर कति सफलता मिल्यो, समुदायमा एन्टिजेनिमिया कति छ र माइक्रोफिलेरियाको दर कति छ भन्ने कुरा हाम्रा विभिन्न किसिमका सर्वेहरू, इपिडेमियोलोजिकल मोनिटरिङ सर्वे र आइडी इम्प्याक्ट सर्वे भन्ने विभिन्न समुदायमा हामीले सर्वेहरू गर्छौँ, त्यसबाट हेर्ने गरेका छौँ।
आइतबारबाट 7 जिल्लाका 101 स्थानीय तहका 50,78,000 जनालाई हात्तीपाइले विरुद्धको औषधि सेवन गराइने लक्ष्य राखिएको छ, जसको तयारीमा सरकारले सो क्षेत्रमा 6000 स्वास्थ्य कर्मी र 5800 महिला स्वास्थ्य स्वयंसेविका खटाउने तयारी छ। लुम्बिनी प्रदेशका अन्य 11 जिल्लामा हात्तीपाइले निवारण भए पनि कपिलवस्तु भने बाँकी छ। हात्तीपाइले रोग विरुद्धको औषधि सेवन जाने बुझेका सचेत र शिक्षित वर्गले नै औषधि सेवन नगर्दा रोग नियन्त्रणमा समस्या देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ।
नेपाल सरकारले करिब 12 करोड पैसा यसमा लगानी गरेको छ र त्यसमध्ये 11 करोड पैसा 92% हामीले स्थानीय तहमा पठाइसकेको अवस्था छ र प्रदेश स्वास्थ्य कार्यालयहरू मार्फत जिल्ला स्वास्थ्य कार्यालयमा करिब 7% रकम हामीले बजेट पठाएका छौँ र केन्द्रमा सुपरभिजन र अनुगमन र कार्यक्रम सञ्चालन खर्च मात्रै हामीले करिब लेस देन 1% राखेका छौँ। र यसमा हाम्रो चाहिँ नेपाल सरकारको बाहेक विश्व स्वास्थ्य सङ्गठन, आरटिआई इन्टरनेसनल, त्यसपछि गएर फेयरनेट नेपाल लगायतका विभिन्न किसिमका दात्री संस्थाहरूले उहाँहरूले पनि सहयोग गरिरहनु भएको अवस्था छ।
सन् 2003बाट आम औषधि सेवन कार्यक्रम सञ्चालन गरेको सरकारले सन् 2020मा नै हात्तीपाइले निवारण गरिसक्ने लक्ष्य लिएको थियो। तर सो समयमा उपलब्धि हासिल गर्न नसकेपछि सन् 2030 भित्र निवारण गर्ने नयाँ लक्ष्य लिएको छ। पटक पटक औषधि सेवन कार्यक्रम सञ्चालन गरे पनि सञ्चालित क्षेत्रका बासिन्दाले औषधि सेवन नगर्दा रोग नियन्त्रणमा समस्या देखिएको छ। सरकारले 15औं पटक हात्तीपाइलेको औषधि खुवाउँदा पनि निष्प्रभावी भएपछि यस वर्ष 16औं पटक फेरि औषधि खुवाउन थालेको छ। औषधि सुरक्षित मानिए पनि सरकारले औषधिका बारेमा सचेतना जगाउन नसक्दा अहिले पनि औषधि सेवन गर्न धेरै हिचकिचाउने गरेको देखिन्छ। सुरुमा सन् 2007देखि औषधि सेवनको अभियान चलाएको जिल्लामा सन् 2013मा नै हात्तीपाइले रोग निवारण हुनुपर्थ्यो, तर औषधि नै सेवन नगरिँदा सरकारले अहिले लिएको निवारणको लक्ष्य पनि तोकिएको समयमै पूरा नहोला भन्ने आशंका बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।